ए अब छिटै सम्बन्ध जोड भन्छन् बाले त्यो केटी नछोड।
तिम्रो फोटो आमालाई देखाएको आनी बानी ठिक भन्छन् केटा।
आज चिया कफी खाम हिन फिल्म हेर्न जाम भन्थ्यौ जाम हिन।
चर्चित लोकदोहोरी गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई यसरी बिहेको प्रस्ताव नै राखे। अब छिट्टै सम्बन्ध जोड भन्छन् बाउले, त्यो केटी नछोड भन्दै यसरी टुक्का प्रहार गर्दै गायिका निर्जला गुरुङलाई व्यङ्ग्य हान्दा गायिका निर्जला गुरुङले दिइन् यस्तो कडा जवाफ। के साँच्चीकै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ प्रेममा छन् त? आउँदो वैशाखमा धुमधामसँग विवाह गर्ने तयारीमा छन् भन्ने कुरा सही हो त? आउनुहोस्, यो भिडियोको माध्यमबाट तपाईहरूलाई सबै जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको प्रशंसा हामीले गर्नु पर्दैन। उनीहरूको प्रशंसा र उनीहरूको लाइभ दोहोरीको कमेन्टबाट बुझ्न सकिन्छ। पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले भर्खरै मात्रै गलबन्दी रोदी घरबाट गाइएको लाइभ दोहोरी सार्वजनिक भएको छ, जुन गीतको बोलसँगै उनीहरूका टुक्का पनि उत्तिकै दमदार रहेका छन्। पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो भन्दै गायक चिज र निर्जला गुरुङले यही गीतको बोलमा निकै टुक्काहरू रमाइला प्रसारण गरेका छन्। गायक चिज गुरुङले अब छिट्टै सम्बन्ध जोड भन्छन् बाउले, त्यो केटी नछोड भन्दा गायिका निर्जला गुरुङले पनि खुसी हुँदै यसरी जवाफ दिन भ्याएकी हुन्छन्। तिम्रो फोटो आमालाई देखाएको आनी बानी ठिक छ भन्छन् आमाले केटाको भन्दै एकअर्काप्रति मायाका सद्भाव जनाइरहेका हुन्छन्। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको यति रमाइलो लाइभ दोहोरी हेर्न छुटाउनु भएको छ भने पक्कै पनि तपाईहरूका लागि विशेष रहनेछ। तल कमेन्ट बक्समा जानकारी गराउनुहोला र भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर हाम्रो डिस्क्रिप्सनमा लिङ्क राखेका छौँ, फुल भिडियो हेरेर साथ दिन नबिर्सनुहोला। तपाईहरूलाई चिज गुरुङ र गायिका निर्जला गुरुङको जोडी के कस्तो लाग्छ यो पनि जानकारी गराउनुहोला। तपाईहरूले यो भिडियो हामीलाई कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी गराउँदै गर्नुहोला। दर्शकबिन, भिडियोको अन्त्यमा छौँ, छुटिन्छौँ। नयाँ ताजा अपडेटको साथमा उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।